पत्र परेका बालबालिकालाई सहयोग कार्यक्रममा उपस्थित निम्तोलाई स्वीकार गरेर उपस्थित भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र यस कार्यक्रमको अतिथि, प्रमुख अतिथि लगायत यहाँ सम्पूर्ण मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, मेरा आफन्त, मेरो बुवा आमा सबैलाई म हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु, दिन चाहन्छु। म यो निम्तोलाई स्वीकार गरेर आइदिनु भयो, जम्मा भइदिनु भयो, खुसी छु म। वास्तवमा मैले यो जन्मदिनको अवसरमा यो गर्न चाहेको चाहिँ के हो भन्दा, मैले एउटा न्युज हेरेँ अस्ति, यो हाम्रो हस्त भाइ त्रिकालले लेखेको न्युज हेर्दाखेरि म निकै भावुक भएँ। मैले यस्तो बुझेँ कि त्यो पीडा जो आफैले भोग्या भएर पनि होला सायद होइन, त्यो छोडेको जन्मदिने आमाले छोडेको दिनमा आफूले त्यो बच्चा बच्चाले गाइड गर्दाको स्थिति आफूलाई कस्तो महसुस भएको थियो, त्यही फिल मैले उनीहरूलाई भइरहेको होला भन्दा म उसको चाहिँ त्यो हेडलाइनहरू हेर्दा मलाई निकै मन छोएको हुँदाखेरि मलाई लाग्यो कुनै चार तारे होटलमा कुनै उसमा मैले बर्थडे मनाउनुपर्छ, रमाइलो गर्नुपर्छ साथीहरूलाई बोलाएर जस्तो लागेन मलाई। मलाई के लाग्यो भन्दाखेरि उनीहरूलाई अलिकति ओढ्ने ओछाउनेसम्म भए पनि उनीहरूलाई केही सहयोग गर्न पाएको भए मेरो मनले शान्त पाउँथ्यो कि जन्मदिनको अवसरमा उनीहरूलाई केही राहत हुन्थ्यो कि लगायत मात्र नभएर मैले यति पनि कार्यक्रम गर्दाखेरि सन्देशमूलक होस्, सन्देशमूलक हुन्छ। जिल्लामा भएका विभिन्न राष्ट्रिय स्तरसम्मका राजनीतिक कार्यकर्ताहरूदेखि लगेर सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। तपाईँहरूले एक दिनमा बसेर होटलमा गएर कति खानुहुन्छ, तपाईँहरूले आफै फिल गर्नुहोस् यतिखेर तपाईँले कति खर्च गर्नुहुन्छ। त्यो खर्च गर्ने पैसाले एक दिन आफ्नै दाजुभाइ, आफ्नै बहिनी हो, आफ्नै छोरी हो, आफ्नै नातिनी हो सम्झेर तपाईँहरूले अलिअलि सहयोग गरिदिनुहुन्छ होला लागेर पनि मैले यो गर्न चाहेको हो। र यसै गरी तपाईँहरूले सबैजनाले यसै गरेर सहयोग यी हातहरू उठ्नेछन्, तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने आशा गरेको छु। र मेरो जन्मदिनको शुभकामना दिन यहाँहरू सबैजना यहाँ उपस्थित भइदिनु भयो, यहाँलाई हृदयदेखि नै धन्यवाद दिँदै म सानो भनाइ गर्छु।
धन्यवाद दिदी लक्ष्मी कुमारी मल्ललाई आफ्नो भनाइ राखेर जानुभयो। यसपछि आफ्नो छोटो भनाइ राखिदिन म सुपकालिका गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्र भाइ।
बाबु तिमी यहाँ आऊ र, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ।
जन्मदिनको अवसरमा अलपत्र परेका बालबालिकालाई सहयोग कार्यक्रममा उपस्थित हुनुभएका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र यो कार्यक्रमलाई पनि सभ्य र भव्य रूपमा सफल पारिदिन भेला हुनुभएका सम्पूर्णमा मेरो तर्फबाट न्यानो अभिवादनका साथ नमस्कार टक्र्याउन चाहन्छु। यो सबैभन्दा म त धन्यवाद कसरी दिन चाहन्छु भने यो एकै दिन पत्रकार मित्र त्यो बालबालिकाको घरमा गएर तिनीहरूको पिर र मर्कालाई बुझेर यो अलिकति मिडियामा हालेर चर्चामा ल्याइदिनु हुने हस्त त्रिकाल पत्रकारज्यूलाई मुरी मुरी धन्यवाद दिन्छु। त्यो मिडियाकै भरमा भर लिएर बच्चाको मर्म बुझेर आज जुन लक्ष्मी अनि साई मल्लज्यूले पनि यो बच्चाको मर्मलाई बुझेर यत्रो आम सभा भेला गरेर आफ्नो बर्थडे दिनको लागि पनि अन्य ठाउँमा खर्च गर्नुभन्दा पनि अलपत्र परेका बालबच्चालाई म सहयोग गर्छु भनेर उहाँले बच्चाको मर्म बुझेर जुन आज यो सहयोग गरिदिनु उहाँलाई पनि मेरो आत्मादेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र म विनम्र आग्रह म गर्न चाहन्छु, यी अलपत्र परेका मर्म हेर्नुहोस् बालबालिकाहरू छन्, आमाले छोड्यो बाबुले छोड्यो पनि अब आमा पनि हामी छौँ बाबु पनि हामी छौँ भनेर जुन सहयोग गर्नुभयो उहाँलाई पनि त्यो छ। र अरू हरेक ठाउँबाट पनि कसैले कसैको मनमा आउँछ भने सहयोगी हातहरूलाई पनि यो बच्चाको मर्मलाई बुझेर सहयोग गरिदिनुहुनेछ भनेर भन्दै मेरो आशा छ। हवस् त, मेरो सानो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
यो बाबुआमा विहीन बच्चाहरूलाई केही गरौँ भन्ने आशयका साथ गरिएको कार्यक्रमका प्रमुख अतिथिज्यू, वडा अध्यक्षज्यू, आज जन्मदिन मनाउँदै हुनुभएका लक्ष्मी कुमारी मल्लज्यू, प्रेस सङ्गठनका अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकारज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यो आजको यस कार्यक्रममा त सर्वप्रथम म लक्ष्मी कुमारी मल्ल साईज्यूलाई उहाँको जन्मदिनको अवसरमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
भिडी गर नि ज्योति, भिडी गरेर राख अहिले।
यो उहाँले हामी त बिहान ब्याडमिन्टन क्लबमा पनि सँगै भेट हुन्छौँ, गेम पनि खेल्छौँ। उहाँले अस्ति पनि मलाई भन्नुभएको थियो यस्तो यस्तो कार्यक्रम छ, एउटा बालबालिकालाई सहयोग गर्छु म, जन्मदिनमा एउटा नयाँ किसिमको कार्यक्रम पनि हुन्छ भनेर उहाँले कुरा पनि राख्नुहुन्छ। ल ठिकै छ भन्ने किसिमले आज उहाँले आमन्त्रण गर्नुभयो। सूर्य सरलाई पनि मैले जहाँ त्यहाँ जाउँ भन्ने किसिमले सरलाई पनि अनुरोध गरेँ र हामी सबै यहाँ भेला भएछौँ आज यो कार्यक्रम बनाउनको लागि। यो असाध्यै राम्रो, यो सन्देशमूलक मात्रै नभएर यो चाहिँ एउटा पीडित बालबालिकालाई सहयोग गर्ने एउटा भावना, जुन उहाँको मनदेखि लागेको भावना हामीले सबैले कदर गर्नुपर्ने हुन्छ। र यही सिलसिलामा मलाई त थाहा थिएन, यो सौर्य अनलाइनले लेखेको पनि रहेछ यो न्युज। मलाई काठमाडौँबाट एकजना लेडिजले फोन गर्नुभएको थियो, लगभग आधा घन्टा जति उहाँ र मेरो कुराकानी भयो। उहाँले चाहिँ त्यो एउटा पत्रिकामा निक्लिएको छ, शोभाकालिका गाउँपालिकाको एउटा चाहिँ साना बालबालिका रहेछन्, त्यो असहाय दुःखी बालबालिकालाई म सहयोग गर्छु भनेर उहाँले मसँग प्रस्ताव राख्नुभएको थियो। ल ठिक छ, तपाईँ आउनुहोस् कालीकोट, वातावरणमा मिलाइदिउँला, मैले कुरो पनि गरेको छु। अब यो एक किसिमको यो बच्चाहरूलाई भोलि चाहिँ विभिन्न ठाउँबाट चाहिँ सहयोगी मन भएका व्यक्तिहरूले सहयोग गर्नुभयो भने यिनीहरूको उज्जवल भविष्यको पनि अझ राम्रो हुन्छ। र यस कार्यक्रममा चाहिँ यसरी आज यो जुन उहाँले यो एउटा राम्रो कार्यक्रम आयोजना गर्नुभएको छ, उहाँलाई म पुनः उहाँलाई चाहिँ बधाई दिँदै धन्यवादको पात्र हुनुहुन्छ भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। धन्यवाद।
डिएसपी सरलाई। अब यसपछि हामी यो आजको राहत हस्तान्तरण कार्यक्रम राखेका छौँ। यसपछि आजको यो राहत वितरण गरिदिनु हुन म आजका प्रमुख अतिथि, विशेष अतिथि र अन्य अतिथिहरूलाई यो राहत सामग्री हाम्रो साना यो शुभकालिकाका असहाय बालबालिकालाई वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कपडाहरू उनीहरूलाई लगाएको कपडा सबै किनिदिएको छ बिहान, लगाएको कपडा सबै किनिदिएको मैले, र बाँकी यो चाहिँ
कहाँ पर्छ?
हामी त्यही हाम्रो शुभकालीकै छ, नजिकै स्कुलहरू छन्, त्यही हामी।
हामी
उनीहरू ल यो अर्को
अर्को बच्चा
बाबु सन्तोष खै म नगद।
त्यो पनि देखाइदियो भने।
सहयोग कार्यक्रममा उपस्थित हुनुभएका प्रहरी नायब शुभकालिका गाउँपालिकाका वडा नम्बर 4का वडा अध्यक्षज्यू लक्ष्मी कुमारी मल्लज्यू, हाम्रा पत्रकार साथीहरू र उपस्थित जनसमुदाय, सर्वप्रथम लक्ष्मी कुमारी मल्लज्यूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र यहाँले जुन किसिमको एउटा उदाहरणीय अरू सबैलाई प्रेरणा दिने किसिमको जुन आज काम गर्नुभएको छ, यसलाई चाहिँ टुहुरा अनाथ बालबालिकाहरूलाई आफूले जन्मदिनमा मनाउनु, एउटा केक काट्दाखेरि पनि 400 रुपियाँ लाग्छ, अथवा यहाँले त 1000 रुपियाँ लाग्छ, अथवा अझ दुई चारजनालाई खोजेर यसो चाहिँ लौ खुवाउँ भन्ने हो भने पनि अहिलेको अवस्थामा खुवाउँदा 8-10 हजार रुपियाँ खर्च हुन्छ। त्यही किसिमको पैसा कमसेकम चाहिँ ती कुराहरूमा खर्च नगरी अनाथ बालबालिकाहरूलाई त्यही 10,000 रुपियाँले 5-7 हजार रुपियाँले पनि केही सहयोग हुन्छ भने मेरो तर्फबाट होस्। जन्मदिन मनाएर अब अरू खाएर भन्दा पनि यो सेवा गरेर चाहिँ जन्मदिन मनाउनु चाहिँ ठुलो हुन्छ भन्ने जुन सोचाइ राख्नुभयो र यो कार्यक्रम गर्नुभयो र अनाथ यी बालबालिका दुई तिनजना बालबालिकाहरूलाई जुन सहयोग गर्नुभयो, यो तपाईँको लागि एकदम उदाहरणीय काम हो र एकदम प्रशंसनीय कार्य हो। यसमा हजुरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरी बच्चाहरू अब मैले त बल्ल सुने, यिनको चाहिँ के हुन्छ भने एसओएस बालग्राममा अब अलिकति हाम्रो पत्रकार साथीहरूले पनि अलिकति प्रेरणा दिनु, म पनि कहीँ गर्ने ठाउँमा भन्ने ठाउँमा चाहिँ कुरा गर्छु। अब र वडा अध्यक्षज्यूले हजुरहरूले चाहिँ अलिकति गाउँपालिका स्तरबाट प्रयास गरौँ। अब यो नानीको लागि चाहिँ त भन्न सकिँदैन, यी दुईवटा नानीहरूको लागि चाहिँ अनाथै हो भने एसओएसले लिन सक्छ। एसओएस बालग्राम सुर्खेतमा पनि छ, त्यसमा पनि अब यिनीहरूलाई चाहिँ लिन सक्छ, त्यहीँ पालन पोषण गर्न सक्छ, किनभने कोही पनि छैनन्, उनको सहारा गर्ने मान्छे कोही छैन भनौँ भने दिन्छ। त्यसको लागि चाहिँ मेरो तर्फबाट जिल्ला प्रशासन कार्यालयको तर्फबाट म चाहिँ सहयोग गर्छु, मैले भन्ने ठाउँमा पनि माथि कुरा गर्छु, हजुरले पनि जिल्ला गाउँपालिका स्तरबाट त्यो प्रयास गर्नु पर्यो। जुन सिफारिस गर्ने कुरा तपाईँहरूले सबै गरिदिनुपर्छ, सिफारिस गर्नुपर्छ, सबै यसका चाहिँ कोही छैन भन्ने कुराहरू गरिदिनुपर्छ।
मेन कुरा वडाले सिफारिस गरिदिनु
त्यो हो भने यिनीहरू चाहिँ आश्रय बिहुन हुन् है, यिनको चाहिँ कोही पनि सहयोग गर्ने मान्छे छैन भने त्यसैको लागि बात गर्न लिन्छ। ती कुराहरू हुन्छ। त्यसमा चाहिँ अब हजुरले प्रयास गर्नुहोला। म पनि जिल्ला प्रशासन कार्यालयको तर्फबाट मैले गर्न पर्ने ठाउँमा, फोन गर्ने ठाउँमा सहयोग गर्छु। र अरू अब हाम्रा अरू चाहिँ सहयोग गर्ने दाताहरूले पनि यस्ता किसिमका अनाथ कुनै बालबच्चा अब मन छ भने त्यस्ता कुरालाई सहयोग गर्ने चाहिँ प्रेरणा उहाँबाट प्राप्त होस्, सबैमा, हामी सबैमा प्राप्त होस् र यस्ता चाहिँ कामहरू जिल्ला स्तरमा अन्य अरूहरूबाट पनि हुँदै जाउन् भन्ने शुभेच्छासहित मेरा दुई शब्द अन्त्य गर्छु। धन्यवाद।
प्रमुख जिल्ला अधिकारीज्यूलाई। अब हामी लगभग
अनि एसएसमा
जन्मदिनको अवसरमा राहत वितरण कार्यक्रम लगभग सकिएको छ। यसै गरी आफ्नो जन्मदिनको अवसरमा पनि लक्ष्मी कुमारी मल्लले जुन आफ्नो एउटा सोचका साथ गरिब टुहुरा भाइ बहिनीलाई जसरी राहत वितरण कार्यक्रम गर्नुभयो, अबका दिनमा नि हामी सबै युवाहरूले पनि यी साना भाइ बहिनीहरूलाई जिल्लासम्म पुर्याउनु हुने पत्रकार हस्त चौलङ्गाई त्रिकालले यी भाइ बहिनीहरूलाई पकेट खर्चको लागि रु 1000 दिनुभएको छ। यो 1000 रु आजका प्रमुख अतिथिबाट हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हसै भयो, ल हसै, ल धन्यवाद।
ल ल नानी सबै त अघिको पैसा पनि सबै सँगै राख
ल
धन्यवाद हस्त चौलागाईलाई।
हराउला है। अब त्यो
आजको यस जन्मदिनको अवसरमा राहत वितरण कार्यक्रम गर्न पाउँदा म आफैमा भाग्यमानी महसुस गरेको छु, किनभने यस्तै आफ्नो जन्मदिनको अवसरमा ठुल्ठुला होटलहरूमा जन्मदिन नमनाएर यस्तै गरिब असहाय दुखी गरिब भाइ बहिनीहरूको हित र हकितमा सम्पूर्ण आमको दाजुभाइ तथा दिदीबहिनीहरूले गर्नुहुनेछ भन्ने पूर्ण आशाका साथ
ल उहाँहरू सबैबाट भन्दै गरौँ है।
सिडिओ साहब र डिएसपी साहबबाट,
अब आजका विशेष अतिथि डिएसपी र आजका प्रमुख
ल दुईजना हाम्रो दुईटा तर्फ। ल हजुरले दिनुभएको
सिडिओ साहबबाट
अतिथि सिडिओ साहबबाट रु 2000 प्राप्त भएको छ। एक मिष्ट यो हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दाजु ल
भित्रबाट सहयोग गरिदिनु भएकोमा। अब आजको जन्मदिनको अवसरमा सहयोग कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दै
म चाहिँ बिदा हुँदै उहाँलाई चाहिँ समर्पण गर्नु भन्नु।
मैले अघि भनिसकेँ।
यो कार्यक्रम म सञ्चालकको तर्फबाट
हेलो,
हार्दिक अनुरोध गर्दछु।
लिस्ट चाहिँ याद गर्नु है, लिस्ट चाहिँ याद गर्नु, नाम लेखा
तल
कोलिनिकाबाट रु 1000 प्राप्त भएको छ। यो पैसा पनि म हस्तान्तरण।
नाम चाहिँ याद गर्नु सबैको बेलुका रेडीमा भन्नु
कुलनिकाबाट
यसै गरी यो जन्मदिनको अवसरमा सम्पूर्ण यहाँ उपस्थित भगिनीहरूमा सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै
कसले गरेको छ सबै नाम याद। ए बन्द गर नि।
एउटा लिस्ट बनाउनु पर्ने।
आज जन्मदिन परेको लक्ष्मी कुमारी मल्ललाई धेरै धेरै धन्यवाद दिँदै जन्मदिनको शुभकामना व्यक्त गर्दै म उद्घोषकको तर्फबाट आफू बिदा हुन्छु।
ठिक छ, पढ्दैन। म आफू चाहिँ बिदा हुँदै उहाँलाई समर्पण गर्नु।
हस्त धन्यवाद। यसपछि आफ्नो भनाइ राखिदिनु हुन लक्ष्मी मल्ललाई हार्दिक अनुरोध गर्दछु।
ल,
मैले अघि पनि भनेँ होइन,
भनाइ त नहुने हो,
अब छोटो सघाउनु तपाईँको त्यो अनि टिका लाउनुहोस्।
यो आजको यो जन्मदिनको अवसरमा अल्पत्र बालबालिका।
समर्पण गरिदिनु।